विशेष गरी बर्दिया जिल्लाको विपद व्यवस्थापनको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि बर्दिया जिल्लामा बाढी डुबानको समस्या पनि रहेको छ भने सँगसँगै अर्को यहाँको मुख्य समस्याको रूपमा रहेको मानव वन्यजन्तु द्वन्द्व, जुन चाहिँ तपाईँले देख्नु पनि भयो होला, विगत 4-5 महिनामा मात्रै 8-10 जनाको चाहिँ नि यो चितुवा र चाहिँ नि उसको आक्रमणले चाहिँ मृत्युवरण गर्नु परेको छ भने सँगसँगै यहाँ चाहिँ नि यो जिल्लामा आगलागीका घटनाहरू पनि एकदमै धेरै बढिरहने, आगलागी पनि यहाँको चाहिँ नि एउटा विपदको प्रमुख चाहिँ नि मान्न सकिन्छ। हावाहुरी पनि चाहिँ नि को कारणले गर्दाखेरि घर टहराहरू उड्ने, चाहिँ नि विद्युतका पोलहरूको संरचनाहरू चाहिँ नि नष्ट हुने होइन, यी चाहिँ लगायतका चाहिँ नि विपदका समस्याहरू छन्। र हामीले चाहिँ नि जिल्ला विपद व्यवस्थापन समितिले प्रत्येक वर्ष जिल्लाको समग्र चाहिँ नि विपदको चाहिँ अवस्थालाई आकलन गरेर र चाहिँ साउनमै हामीले के भन्नु चाहिँ नि जिल्ला विपद व्यवस्थापन समितिबाट जिल्लाको समग्र डिपिआरपी हामीले तयार गर्छौँ र विभिन्न ठाउँहरूको चाहिँ नि विपदको आउन सक्ने अवस्थाहरू के के रहन सक्छ, कति जनशक्ति, कति चाहिँ तपाईँको चाहिँ पपुलेसन प्रभावित हुन्छ, त्यसबाट हुन सक्ने क्षति कति हुन्छ, त्यो चाहिँ पूर्व आकलन गरिन्छ र त्यही अनुसारको हामीले चाहिँ नि स्रोत साधनदेखि लिएर बन्दोबस्तीको तयारी र जनशक्ति परिचालनका कामहरू हामीले गरिरहेका हुन्छौँ। र सँगसँगै हावाहुरी र आगलागीका घटनाहरू दिन प्रतिदिन बढिरहेको सन्दर्भमा हामीले चाहिँ नि जिल्ला स्तर चाहिँ यो लु चाहिँ नि चल्न सक्ने अवस्था भएको हुनाले हामीले यो तापक्रमलाई चाहिँ यो तातोपनबाट कसरी बच्ने सन्दर्भमा एउटा हामीले चाहिँ कार्ययोजना पनि बनाएर स्वीकृत पनि गरिसकेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पालिका तहसम्म र चाहिँ हाम्रा चाहिँ नि यो कार्यान्वयन गर्ने निकायहरू सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत अन्य वन लगायत विभिन्नसँग समन्वय गरेर त्यो काम चाहिँ भइरहेको छ यो लुबाट बच्ने सन्दर्भमा। र आगलागीका घटनाहरूको सन्दर्भमा जनचेतनामूलक कार्यक्रमहरू पनि गर्ने र चाहिँ नि कहीँ घटना घटिहाल्यो भने तत्कालै चाहिँ संयन्त्रहरू चाहिँ तयारी अवस्थामा राख्ने, नेपाल प्रहरीलाई पनि त्यही ढङ्गले तयारी अवस्थामा राखेका छौँ र सशस्त्र प्रहरीको चाहिँ सबै युनिटहरूलाई त्यही ढङ्गले तयारी अवस्थामा राखिएको छ। र विभिन्न चाहिँ हाम्रो जिल्लामा भएका पालिका चाहिँ भएका यन्त्र उपकरणहरू होइन, तपाईँको चाहिँ नि यो अग्नि नियन्त्रण उपकरणहरूलाई तत्काल चाहिँ पूर्ण चाहिँ चालु अवस्थामा, पूर्ण तयारी अवस्थामा राखिएको छ। कहीँ त्यस्ता घटनाहरू घट्यो भने तत्कालै गएर त्यसलाई नियन्त्रणमा लिन सक्ने किसिमले हामीले पूर्ण चाहिँ तयारीका साथ काम गरिरहेका छौँ। र सँगसँगै सशस्त्र प्रहरी बल नेपालबाट समुदाय स्तरमा पनि समुदायको पहिलो चाहिँ विपद आइलाग्यो भने पहिलो रेस्पोन्ड गर्ने त समुदाय नै हुन्छ नि, र समुदायका मान्छेहरूलाई पनि यो सम्बन्धी चाहिँ विपद सम्बन्धी अलिकति जनचेतनामूलक पनि हुनुहुन्छ। केही प्राथमिक तहसम्मको चाहिँ रेस्पोन्स काम उनीहरूले गर्ने भएको हुनाले हामीले अहिले समुदाय लक्षित चाहिँ नि भोलिन्टियर्सहरू होइन, क्याडेट ट्रेनिङ भन्छौँ हामीले, त्यो क्याडेट ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। अहिले 25 जनाको चाहिँ नि जिल्लाभरिकै विभिन्न पालिकाहरूबाट 3-3 4-4 जनाको प्रतिनिधि हुने गरिकन त्यो क्याडेट ट्रेनिङ सशस्त्र प्रहरी बल नेपालले सञ्चालन गरिरहेको छ। र यसलाई पालिका स्तरसम्म पनि हामीले चाहिँ प्रत्येक पालिकामा वडा तहसम्म 25-25 जनाको चाहिँ क्याडेट चाहिँ तालिम प्राप्त गर्ने जनशक्ति उत्पादन गर्ने लक्ष्य पनि लिएको छ। त्यो ढङ्गले अगाडि बढिरहेका छौँ। यो पूर्व तयारीको सन्दर्भको कुराकानी गर्ने भने होइन, बाँकी चाहिँ नि विपद चाहिँ आइलागेको अवस्थामा कहाँ कसैलाई रेस्क्यु गर्ने, कसरी चाहिँ पब्लिकहरूलाई कता चाहिँ सिफ्ट गर्ने भन्ने विषय पनि हाम्रो डिटेल प्लानमै भएको हुनाले त्यो ढङ्गले अगाडि हामी गर्छौँ।